माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि ५,०४,४१४ विद्यार्थी सहभागी हुँदै जापानस्थित केन्द्रबाट 23 विद्यार्थीले परीक्षा दिँदै। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेलाई प्रहरी प्रमुखबाट पनि उन्मुक्ति। अनुसन्धान निष्पक्ष हुनेमा आशंका, छानबिन नसकिएसम्म पद छाड्न कांग्रेसको माग। इलाम र बझाङको उपनिर्वाचनमा सत्तारुढ दलहरू छुट्टा छुट्टै उम्मेदवारीको तयारीमा, गठबन्धनभित्र विश्वासको संकट, कांग्रेसलाई पनि एक्लै चुनाव लड्न दबाव। अमेरिकाको बाल्टिमोरमा पुल भत्किएपछि नदीमा खसेका मध्ये एक सवारी साधनबाट 2 जनाको शव निकालियो। थप 4 जनाको पनि मृत्यु भएको आशंका, खोजी कार्य जारी। र नेपाल ए र आयरल्यान्ड ओल्ड्स बीच 3 खेलको टी20 सिरिज आजदेखि, दुवै टिममा अनुभवी खेलाडी, एक दिवसीय सिरिज पनि हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुँदैछ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। पहिलो दिन आज अनिवार्य अंग्रेजी विषयको परीक्षा छ। नयाँ पाठ्यक्रम अनुसार सञ्चालन हुन लागेको एसईईमा देशभरबाट 10,806 विद्यालयबाट ५,०४,414 परीक्षार्थी सहभागी हुने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताएका छन्। त्यसमध्ये छात्र 2,53,727 छन् भने छात्रा 2,50,772 र 15 जना अन्य सहभागी हुँदैछ। यसपालि जापानको एउटा विद्यालयबाट 23 जना नेपाली विद्यार्थी पनि सहभागी हुँदैछन्। विद्यार्थीको भविष्यसँग जोडिएको परीक्षालाई स्वच्छ, व्यवस्थित र भयरहित वातावरणमा सञ्चालन गर्न र निर्धक्क रूपमा परीक्षा दिन बोर्डले आग्रह गरेको छ। देशभरका 2064 परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन हुनेछ। केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी गरी 77,000 जनशक्ति परिचालन गरिएको छ। 20वटा विषयमा परीक्षा सञ्चालन हुनेछ। एसईई उत्तीर्ण हुन 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा हरेकमा कम्तीमा 35% अर्थात् 27 अङ्क ल्याउनु पर्नेछ। बिहान 8 बजे सुरु हुने एसईई परीक्षाको तयारीबारे थप जानकारी हामी हाम्रा संवाददाता नारायण किलम्बुसँग केही बेरमा गर्नेछौँ। सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री र सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्षबाट उन्मुक्ति पाएका गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरबाट पनि उन्मुक्ति पाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणको छानबिन सुरु गरेर नसकिँदासम्म गृहमन्त्री रवि लामिछानेले पद छाड्नुपर्ने माग गरिरहेको छ। यही कारण प्रतिनिधि सभाको अवरोध हट्ने हो होइन टुङ्गो छैन। कानूनभन्दा माथि कोही नहुने भन्दै कांग्रेसले निष्पक्ष छानबिनका लागि गृहमन्त्री पदबाट बाहिरिनुपर्ने कांग्रेसको माग छ। तर राज्य व्यवस्था समितिमा गृहमन्त्री रवि लामिछानेले त आफ्नो संलग्नता अस्वीकार गरे नै अनुसन्धान गर्ने निकाय प्रहरी प्रमुखले समेत गृहमन्त्रीको प्रतिरक्षा गरेपछि उनीमाथिको अनुसन्धान निष्पक्ष हुनेमा आशंका उब्जिएको छ। को राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरण छानबिन नसकिएसम्म गृहमन्त्रीबाट बाहिरिन रवि लामिछानेलाई सुझाव दिए। छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि पनि गृहमन्त्री पदमा बस्न नहुने कांग्रेसको माग छ।
1 करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो। मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
जवाफमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको जिकिर गरे। छानबिन गर्ने निकायले आफ्नै ढंगले काम गर्ने भन्दै आफू पदमा हुँदा त्यसलाई कुनै असर नपर्ने पनि दावी गरे।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन।
गृहमन्त्रीले प्रष्टीकरण दिइरहँदा गृह सचिव र प्रहरी प्रमुख उनीसँगै थिए। सहकारी ठगीबारे सांसदका प्रश्नमा प्रहरी प्रमुख बसन्त कुँवरले गृहमन्त्रीको संलग्नता नभेटिएको दावी गरे। गृहमन्त्रीले छानबिन गर्ने निकाय स्वतन्त्र छ भनिरहँदा प्रहरी प्रमुखले नै संलग्नता नभएको भन्नुले लामिछानेलाई उन्मुक्ति दिने प्रश्न भइसकेको छ।
यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
समितिले गृह मन्त्रालयले गरेका पछिल्ला काम कारवाहीका बारेमा जानकारी लिन उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई हिजो बोलाएको हो। कंग्रेसले संसदमा समेत गृहमन्त्रीमाथि छानबिनको माग गर्दै आएको छ। समितिमा गृहमन्त्री लामिछानेले सुरक्षा प्रभावकारी हुने गरी मात्रै ठमेल र दरबार मार्ग रात्रिकालीन खुला गरिने पनि बताए। उनले सीमानाकाको सुरक्षा संवेदनशीलतामा पनि सरकार गम्भीर रहेको जानकारी दिए। समितिमा गृह सचिव एकनारायण अर्यालले भिजिट भिजामा सेटिङ गरेर अवैध रूपमा विदेश पठाउने तथा मानव बेचबिखन तथा ओसार पसारमा राजनीतिक दलका नेताहरू नै संलग्न रहेको दावी गरे।
यो भिजिट भिसा चाहिँ यो भेरी सिरियस, किन भन्दाखेरि श्रम मन्त्रालयमा म काम गर्दाखेरि पनि यो चाहिँ ज्यादै नै भएको या केही मान्छेहरूको प्रोफेसन चाहिँ यही छ र त्यस्ता मान्छेहरूलाई चाहिँ मैले यहाँ भन्नै पर्ने हुन्छ, मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, पोलिटिकल ब्याक सपोर्ट छ। त्यो आवश्यक परेको बेलामा चाहिँ म हजुरलाई इन्डिभिजुअली पनि भनौँला, त्यो ब्याक सपोर्टलाई चाहिँ नि निरुत्साहित गर्ने हो। त्यस्ता दलाल र बिचौलियालाई चाहिँ ब्याक सपोर्ट नहुने भने त्यो अटोमेटिकली निरुत्साहित हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
उनले शान्ति सुरक्षा कायम गर्न निषेधित क्षेत्र आवश्यक देखिएको भन्दै विकल्प दिनेबारे छलफल भइरहेको बताए। गृह मन्त्रालयको टीमसहित राज्य व्यवस्था समितिमा पुगेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने अरू बेला झैं चुनौती र चेतावनीको भाषा बोलेनन्, तर उनले आफ्नो बचाउ गरिरहँदा कानूनकै सहारा लिए। बरु समाचारमा आएका सबै कुरा सत्य नहुने भन्दै दोष अन्त्य देखाउन खोजे। सांसदहरूले सहकारी ठगीदेखि हतियार राख्न पाउने लाइसेन्ससम्मका प्रश्नमा गृहमन्त्री लामिछानेको कसरी दिए त जवाफ?
राज्य व्यवस्था तथा सुशासन समितिमा आफ्नै राजीनामाको माग भइरहँदा गृहमन्त्री लामिछानेले हाँसेर हेरिरहेका थिए। त्यही बेला कांग्रेस सांसद हृदयराम थानीले गिरिबन्धु जग्गा माओवादी शिविरमा भएको घोटाला लगायतका भ्रष्टाचारमा उन्मुक्ति दिन खोजिएको हो भन्ने प्रश्न गरे। जवाफमा गृहमन्त्रीले कसैलाई नछोड्ने भन्दै दबाब आए आफूले नै छोड्ने बताए।
यो गिरिबन्धु टी स्टेटमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि हेर्ने लायकको छ। क्यान्टोनमेन्टको कुरालाई के हो, तपाईँले धेरै वर्षदेखि कुरा उठिराखेको छ। सहयोगी बेटीको यो पनि जनताको अगाडि क्लियर कट कुराहरू आउन् भन्ने कुरा छ। त्यसपछि तपाईँ के भने ललिता निवासको कुरा पनि जल्दो बन्दैछ, व्हाइट बोर्डीको कुरो पनि छ, यतिको कुरा पनि छ, ओम्नीको कुरा पनि छ।
छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पर्यो भने, बेकारण चाहिँ छोडिदिनु पर्यो भने म आफै छोड्न तयार छु। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर, कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पर्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन।
सरकारी ठगीमा आफैमाथि प्रश्न उठ्दा भने गृहमन्त्री लामिछानेले सञ्चार माध्यमहरूलाई दोषी देखाउँदै छापामा आएका सबै कुरा सत्य नहुने जिकिर गरे।
सम्मानित पदमा भएको मान्छेले आफ्नो सामाजिक सञ्जालमा लेखिएको विषय आरोप प्रत्यारोप होस् या देशको सबैभन्दा विश्वसनीय सञ्चार माध्यमकै विषयमा लेखिएको विषय होस्, लेखिएको तिनै आधारमा व्यक्तिले लेखेको कुरा र सञ्चार माध्यमले लेखेको कुरा ठ्याक्कै जस्तो हो त्यही ठ्याक्कै यही नै हो भनेर विश्वास गर्ने अवस्थामा हामी छौँ त? पक्कै पनि छैनौँ। त्यसलाई रिभ्यू गर्ने, त्यसको फ्याक्ट चेक गर्ने अवधारणा अब हामीले विकास गर्नुपर्ने हुन्छ।
सत्ता साझेदार नेकपा एमालेका सांसद रघु पन्तले अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतमा हुने प्रवेश र त्यस्ता हतियारको लाइसेन्सबारे प्रश्न गर्दा गृहमन्त्रीले छानबिन भइरहेको भन्दै टालटुले जवाफ दिए।
त्यो हतियारको प्रकार हेर्दाखेरि तपाईँहरूले हतियार दिने, लाइसेन्स दिने नीतिहरूमाथि पुनर्विचार गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने चाहिँ स्पष्ट रूपमा देखियो।
प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले
सांसदहरूले गृह मन्त्रालय अन्तर्गतका सङ्घीय प्रहरी ऐन ल्याउने विषय र पीडित पक्षले उजुरी दर्ता गर्न जाँदा प्रहरीले नलिने गरेको प्रसङ्गसहित सांसदहरूलाई अङ्गरक्षक दिनुपर्ने विषय समेत उठाए।
अनेक ढङ्गले उत्तेजनात्मक क्रियाकलाप गर्ने गराउन खोज्ने प्रवृत्ति प्रकृतिहरू देखिन्छ। त्यसो हुँदाखेरि त्यस्तोमा अलि बढी चाहिँ त्यस्ता व्यक्तिहरूलाई बढी सुरक्षा दिनुपर्छ भन्ने सरकारले व्यवस्था गरोस्।
सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ। आवश्यकताका आधारमा जो कोहीलाई पनि अप्ठ्यारो परेको छ, सुरक्षा चुनौती छन् भने त्यसमा गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रालयको जिम्मेवारी हो।
सांसद कृष्णगोपाल श्रेष्ठले काठमाडौँको ठमेल र दरबारमार्ग 24 घण्टा खोल्ने विषयमा स्थानीय तहसँग किन समन्वय नगरेको भनेर सोधेका थिए।
वैशाखमा हामीलाई कुनै डेडलाइन भनिहालियो भनेको हुनाले त्यही दिन जसरी नै गरिहाल, खोलिहाल, वैशाख 1 बज्यो खोलिहाल भन्ने पक्षमा म छैन। यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला, सेफ्टी फर्स्ट। मेरो निर्देशन, मन्त्रालयको निर्देशन, सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो, त्यसमा हामी संवेदनशील छौँ।
गृहमन्त्री लामिछानेले सांसदले उठाएका विषय कतिपय आफूलाई सुधार्ने सुझाव भएको भन्दै अवसरका रूपमा लिने समेत बताएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका दलहरूले छुट्टा छुट्टै उम्मेद्वार उठाउने भएका छन्। यसले सत्ता गठबन्धन दलभित्र चुनावी गठबन्धन नहुने स्पष्ट संकेत देखिएको छ। सत्तामा भने भागभण्डामा रहेका दलहरू भने चुनावमा प्रतिस्पर्धामा उत्रदैछन्। चुनावी गठबन्धनको अस्थिरता र त्यसपछिको धोखाधडी र नागरिकको खबरदारीका कारण दलहरू वैशाख 15 गते हुने उपनिर्वाचनमा चुनावी गठबन्धन गर्न झस्किएका छन्। प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 क को उपनिर्वाचनको मिति नजिकिँदै जाँदा दलहरू गठबन्धनतर्फ नलागी आफ्नै उम्मेद्वार चयनको कसरतमा लागेका हुन्। सत्ता गठबन्धन दलहरूले नै छुट्टा छुट्टै उम्मेदवारी दिने निर्णय गरेपछि अब चुनावी गठबन्धनमा पूर्ण विराम नै लाग्ने संकेत देखिएको छ।
प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा सत्ता गठबन्धन दल नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले छुट्टा छुट्टै उम्मेद्वार घोषणा गरेका छन्। इलाममा एमाले सुहाङ नेमाङ र एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेका छन्। त्यस्तै बझाङमा पनि एमाले दमन बहादुर भण्डारीलाई र एकीकृत समाजवादीले दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन्। अर्को गठबन्धन दल राष्ट्रिय स्वतन्त्र पार्टीले इलामका लागि शनिबार उम्मेद्वार चयन गर्दैछ। यसले सत्ता गठबन्धन दलबीच अब चुनावी गठबन्धन नहुने स्पष्ट संकेत देखिएको छ। हालको गठबन्धनबाट पूर्ण रूपमा विश्वस्त हुन नसकेकै कारण दलहरू छुट्टा छुट्टै उम्मेदवारी दिने निर्णयमा पुगेका हुन्। अर्कोतर्फ गठबन्धन गरेर निर्वाचन लडेका कारण नागरिकको निशानामा परेका र कार्यकर्ता माझ पनि अलोकप्रिय हुने डर भएपछि दलहरू गठबन्धन गर्न झस्किएका छन्।
अहिले त हामीले हाम्रो तर्फबाट सङ्घ र प्रदेशका यी दुईटै निर्वाचन क्षेत्रमा हामीले हाम्रो उम्मेदवारलाई अगाडि सार्यौँ। त्यो हिसाबले तयारीको प्रक्रिया अगाडि बढ्ने र अरू दलहरूको समर्थन प्राप्त गर्ने यो हिसाबले अगाडि बढेका छौँ।
सहयोगको अपेक्षा राख्नु स्वाभाविक हो, तर हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ।
गठबन्धनका अन्य दलले एक्लै चुनावमा जाने निर्णयसहित आफ्नै उम्मेद्वार घोषणा गर्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र पनि दबावमा परेको छ। स्थानीय अवस्था र निरन्तर घट्दो जनमतलाई राम्रोसँग बुझेको माओवादी एक्लै चुनाव लड्दा आउने नतिजालाई मूल्याङ्कन गरेर गठबन्धन गर्न चाहे पनि ऊ बाध्य भएर एक्लै उम्मेदवारी दिने निर्णयमा पुगेको हो।
पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ।
अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछन्, अलि छलफल बाँकी छ।
सत्ता गठबन्धन दलहरूले छुट्टा छुट्टै उम्मेदवारी घोषणा गर्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने उत्साहित देखिएको छ। कंग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय महासमिति बैठकबाटै गरिसकेको छ। महासमिति बैठकबाटै गठबन्धन नगर्ने निर्णय गराएको कंग्रेसलाई एक्लै प्रतिस्पर्धा गरेर यो उपनिर्वाचन जित्नुपर्ने दबाव छ। त्योभन्दा पनि अघिल्लो चुनावमा गठबन्धन गरेर ठूलो दल बनेको आरोप समेत चिर्नुपर्ने बाध्यता उसको छ।
नेपाली काङ्ग्रेसले जित्नको निम्ति उम्मेदवार तयारी गर्दैछ र निर्वाचनको अभियानमा जान्छौँ। हिजो पनि जनताले विश्वास गरेर जित्ने जित्ने ठाउँमा पुर्याइसक्नु भएको थियो। अब त्यो विश्वासलाई बरकरार राखेर अगाडि बढ्न चाहन्छौँ।
वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धन दलहरूले नै छुट्टा छुट्टै उम्मेदवारी बनाउनुले चुनावी गठबन्धनको औचित्य सकिएको विश्लेषण हुन थालेको छ। गठबन्धन गर्दा जुनसुकै बेला धोका हुन सक्ने आकलन यसअघि भएका राजनीतिक घटनाक्रमले पनि देखाइसकेका छन्। अर्कोतर्फ गठबन्धन गरेर सत्ता चलाउने तर निर्वाचनमा एकजुट भएर जान नसक्ने वर्तमान सत्ता गठबन्धनको अलमलले गठबन्धनमा रहेका दलहरूबीच अविश्वास छ र कुनै पनि बेला सङ्कट उत्पन्न हुन सक्छ भन्ने सङ्केत यसले गरेको छ।
सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीभित्र भाँड भैलो मचिएको छ। प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै पार्टीमा भाँड भैलो देखिएको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा टिकापुरमा बसेको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै केन्द्रीय सदस्य दामोदर पण्डितले बहुमत सदस्य उपस्थित भएर निर्णय गरिएको भन्दै केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार प्रदेशमा पनि जाने निर्णय भएको जानकारी दिए। तर बैठकमा पार्टी संसदीय दलका नेतासहित बहुमत प्रदेशसभा सदस्य सहभागी भएनन्। केन्द्रीय अध्यक्षले बैठकमा सहभागी हुन पटक पटक आग्रह गरे पनि उनीहरू दिनभर मन्त्रालय र निवासमै बसिरहे। सुदूरपश्चिम प्रदेश संसदीय दलले भने संरक्षक सहित आफूहरू उपस्थित नभएको उक्त निर्णय नमान्ने बताएको छ।
पार्टीले चाहिँ त्यो निर्णय गरेको आधिकारिक पत्र पनि प्राप्त भएको छैन अहिले उहाँहरूको। र हामीले पनि पहिले चाहिँ विश्वासको मत माथि केन्द्रमा दिनुभयो सरकारलाई हाम्रो पार्टीले, तर हामी अहिले पनि एउटा स्वायत्त शासन प्रणाली अनुसार सुदूरपश्चिम प्रदेशमा हाम्रो समर्थन कायम नै छ। यो कुरा बारम्बार मिडियामा पनि बोल्दैछु म। र अहिले पनि हामीसँग जुन नागरिक उन्मुक्ति पार्टीको संसदीय दलसँग चाहिँ बहुमत भएको कारणले गर्दा अहिले पनि हामी यही सरकारमा कायम छौँ।
सुदूरपश्चिम प्रदेश सरकारमा हाल नागरिक उन्मुक्ति पार्टीबाट 4 मन्त्री र 1 राज्य मन्त्री छन्। उनीहरूमध्ये 5 जना संरक्षक रेशम चौधरीको निर्णयमा मन्त्री बनेका हुन्। एकजना प्रदेशसभा सदस्य कैलाश चौधरी रञ्जिताको निर्णयको पक्षमा छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार बनाउन 27 सांसदको समर्थन जुटाउनु पर्नेछ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आज सुरु हुँदैछ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। पहिलो दिनको परीक्षाका तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता नारायण किलम्बु भक्तपुरको सानोठिमी स्थित एसओएस परीक्षा केन्द्रबाट प्रत्यक्ष सम्पर्कमा छन्। नारायणजी, तपाईँ रहनु भएको परीक्षा केन्द्रमा परीक्षा सञ्चालन कस्तो हुँदैछ, तयारी कस्तो छ?
रुबिनाजी, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको अब केही बेरपछि सुरु हुँदैछ। यतिखेर हामी भक्तपुर जिल्लाको सानोथिमी स्थित यो एसओएसको परीक्षा केन्द्रमा छौँ र विद्यार्थीहरू अहिले आउने क्रममा छन्। कतिपय विद्यार्थीहरू आइसकेको छ र यो विद्यालय तहको कक्षा 10 को यो माध्यमिक शिक्षा परीक्षा अहिले पनि महत्त्वका साथ हेरिरहेको छ र यो परीक्षा अहिले बिहान 8 बजेदेखि प्रारम्भ हुँदैछ र परीक्षाका लागि हामी जुन अहिले एसओएसको परीक्षा केन्द्रमा छौँ, यहाँ सबै तयारी भइसकेको छ। परीक्षाका लागि विद्यार्थीहरू आउने क्रममा छ र कतिपय विद्यार्थीहरू अहिले आइरहेको अवस्था छ। यो सँगै देशैभरका झन्डै 2064 परीक्षा केन्द्रमा एकैसाथ चाहिँ परीक्षा सुरु हुँदैछ। यसका लागि देशैभरका परीक्षा केन्द्रमा अहिले विद्यार्थीहरू आउने क्रममा छ, कतिपय पुगिरहेको अवस्था छ। परीक्षाको लागि चाहिँ करिब करिब सबै तयारी भई अब 8 बजेबाट परीक्षा प्रारम्भ हुँदैछ र यो परीक्षा एउटा विद्यालय तहको
परीक्षाका लागि देशैभर मर्यादित र मर्यादित र भयरहित बनाउनको लागि चाहिँ देशैभर कस्तो तयारी छ?
त्यति राम्रो सुनिरहेको छैन, तर परीक्षाको सबै तयारी पुरा भइसकेको छ र यो जुन विद्यालय तहको 1 देखि 10 वर्षसम्म विद्यार्थीहरूले मेहनत गरेको एउटा राष्ट्रिय स्तरको परीक्षा भएकोले पनि यो परीक्षा एउटा महत्त्वका साथ लिइरहेको छ र यो परीक्षामा देशैभरबाट झन्डै 5,04,000 विद्यार्थीहरू यो परीक्षामा सामेल हुँदैछ। त्यसैले पनि यो परीक्षा अहिले पनि उत्तिकै महत्त्वका साथ हेरिरहेको अवस्था छ र यो परीक्षामा यसपालिको परीक्षामा सबैभन्दा बढी काठमाडौँ जिल्लामा झन्डै 38,800 विद्यार्थीहरू सहभागी हुँदैछ भने सबैभन्दा कम चाहिँ मुस्ताङबाट 43 जना परीक्षार्थीहरू सहभागी हुँदैछ र यसपालिको परीक्षामा कक्षा 10मा यस वर्षदेखि नयाँ पाठ्यक्रम लागू भएसँगै त्यही अनुसारको यो परीक्षा हुन गइरहेको छ, नयाँ प्रावधान अनुसार परीक्षा हुन गइरहेको छ र यसै यो जुन यस वर्षदेखि कक्षा 10 अथवा एसईईमा पास हुनको लागि अथवा चाहिँ ग्रेडिङमा पढ्नको लागि 35% अथवा 75मा 27 नम्बर अनिवार्य रूपमा ल्याउनु पर्ने नयाँ प्रावधान सहितको चाहिँ यो एसईई परीक्षा हुन गइरहेको हो। यसैले पनि यसलाई महत्त्वका साथ लिइरहेको अवस्था छ। यसपालि चाहिँ विशेष रूपमा यो नयाँ प्रावधान अनुसार, नयाँ ग्रेडिङको नयाँ प्रावधान अनुसार पनि ज्ञान, बोध, प्रयोग र उच्च दक्षताका प्रश्नहरू समावेश गरी चाहिँ यो परीक्षा हुन गइरहेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो एसईईमा सहभागी हुनका लागि परीक्षार्थीहरू, विद्यार्थीहरू यहाँ हामी देख्न सक्छौँ। यो एसओएसको परीक्षा केन्द्रमा विद्यार्थीहरू आइपुगेका छन् र अब केही बेरपछि उहाँहरू चाहिँ यस परीक्षा केन्द्रभित्र प्रवेश हुने।
नारायणजी, यसपालि नयाँ पाठ्यक्रम अनुसार परीक्षा लिन लागि छ, यसबारेमा पनि थप बताइदिनुहोस् न।
त्यति राम्रो सुनिरहेको छैन। यो जुन नयाँ प्रावधान अनुसार, नयाँ यो कक्षा 10 को नयाँ पाठ्यक्रम अनुसारको जुन यो परीक्षा सुरु हुन गइरहेको हो र यो नयाँ कक्षा 10 को नयाँ पाठ्यक्रम र नयाँ प्रावधान अनुसार जुन परीक्षा हुन गइरहेको छ, यसै विषयमा थप कुराकानी गर्न राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग जोडिन गइरहेका छौँ र यो जुन एसईईको परीक्षा अहिले सुरु हुन गइरहेको छ, कक्षा 10 को नयाँ प्रावधान अनुसार र ग्रेडिङको नयाँ सिस्टम अनुसार यो परीक्षा हुन गइरहेको छ। यो नयाँ पाठ्यक्रमको नयाँ प्रावधान कसरी यो परीक्षा हुन गइरहेको छ, यो नयाँ प्रावधान अनुसार?
हस्, धन्यवाद। यो वास्तवमा यसपटक जुन हिसाबले नयाँ ग्रेडिङ अनुसार चाहिँ परीक्षा हुन्छ, विद्यार्थीहरूले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार चाहिँ परीक्षामा ग्रेडिङ हुनको लागि, ग्रेडेड हुनको लागि न्यूनतम ग्रेड बी ग्रेड ल्याउनको लागि सैद्धान्तिकमा 35% र प्र्याक्टिकल जुन आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याउनुपर्छ। यो खालको यसपटक विगत भन्दा चाहिँ यो वर्षदेखि यो लागू भइरहेको छ र यसमा नयाँ पाठ्यक्रम हामीले नेपालभरि सबै कक्षाहरूमा, विशेष गरी चाहिँ विद्यालय तहका सबै कक्षाहरूमा सुरु भएको हुनाले पनि हामीले यो कक्षा 10मा मात्रै होइन, 12मा चाहिँ यसभन्दा अगाडि 2 वर्ष अगाडि नै सुरुवात भयो र यसपटक कक्षा 10मा लागू भएको छ। यहाँनिर एउटा कुरा मैले के अनुरोध गर्न चाहन्छु भने यो मुख्य कुरो के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हाम्रा विद्यार्थीहरू, विद्यालय तहका विद्यार्थीहरूको स्तरलाई एउटा समायोजन गर्नको लागि हाम्रा सार्क कन्ट्रीमा पनि यो खालको न्यूनतम ग्रेडिङ, न्यूनतम कटअफ स्कोर चाहिँ सबै ठाउँमा छ र हामीले विगतमा चाहिँ न्यूनतम 20देखि तल आएका विद्यार्थीहरूलाई पनि ग्रेडिङ गरेर माथि पठाउने गरेका थियौँ। तर त्यो चाहिँ कुराहरू चाहिँ के छ भन्दाखेरि समय सान्द्रण नभएको हुनाले राष्ट्रिय पाठ्यक्रम परिषदद्वारा विगत चाहिँ 2-3 वर्ष अगाडि यो नयाँ लेटर ग्रेडिङ निर्देशिका ल्याइयो र त्यसअनुसार यो वर्ष चाहिँ परीक्षा सञ्चालन हुन्छ। र यसबाट चाहिँ के अपेक्षा गरिरहेको छ भने सबै विद्यार्थीहरूले विशेष गरी हामीले जुन किसिमको स्तर छ विद्यालय तहको त्यसलाई मेन्टेन गर्नको लागि विद्यार्थीहरूले एउटा न्यूनतम अङ्क ग्रेडिङ, न्यूनतम ग्रेड ल्याउनुपर्छ भन्ने मान्यता अनुसार यो भएको हो। र मैले यहाँनिर यो कान्तिपुर टेलिभिजनसँग जोडिँदै गर्दा आज यो 8 बजेदेखि सञ्चालन हुने यो परीक्षामा सबै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा व्यवस्थित मर्यादित रूपले परीक्षा सञ्चालन गर्नको लागि लेख्नको लागि म शुभकामना दिन चाहन्छु। र यहाँ जोडिएका सबै यो उसमा लाग्नुभएका मिडियाकर्मीदेखि लिएर सबै केन्द्रदेखि राष्ट्रिय परीक्षा बोर्डदेखि स्थानीय तहसम्म, विद्यालय तहसम्मका सबै सरकारवालाहरू, केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी लगायत प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समिति, सबै अभिभावक, शिक्षक सबैलाई यो परीक्षालाई व्यवस्थित रूपले सञ्चालन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यो जुन यो एसईई परीक्षा अहिले पनि पहिलाको जस्तो एसएलसी परीक्षा जस्तै जुन किसिमको अहिले पनि एउटा हाउगुजीको रूपमा अहिले पनि चलिरहेको छ, के अहिले पनि त्यस्तै हो सर?
यो हाउगुजी भन्दा पनि यो एकैचोटि हुँदाखेरि नेपालभरि विद्यार्थीहरूको परीक्षा त अरू पनि परीक्षा छ नि, भइरहेकै छ, तर एकैपटक नेपालभरि धेरै विद्यार्थीको परीक्षा सँगै सञ्चालन भएको कारणले यति ठुलो भनेर बाहिरका सबैले त्यो खालको देखाएको हो। वास्तवमा केही हाउगुजी चाहिँ छैन, किनभने परीक्षा त निरन्तर प्रक्रिया हो र चाहिँ यो विद्यार्थीहरूको चाहिँ परीक्षाहरू यो एकैचोटि सञ्चालन हुने हुनाले पनि यो ठुलो एउटा महत्त्वको रूपमा हेरिएको हो। यसलाई चाहिँ हामीले कुनै हाउगुजीको रूपमा लिनु पर्दैन र एउटा शान्त वातावरणमा सरल हिसाबले एउटा नियमित प्रक्रियाको रूपमा लिनको लागि म अनुरोध गर्छु।
सर, यसपालिको यो एसईई परीक्षामा यो स्ट्यान्डर्डाइज टेस्टका आधारमा प्रश्नपत्रहरू समावेश गरिएको हो कि के छ?
होइन, प्रश्नपत्रहरूको मोडालिटी नयाँ पाठ्यक्रम अनुसार चाहिँ मोडालिटी फरक परेको छ, तर हामीले यसपटक स्ट्यान्डर्डाइज नै गरेको भन्ने चाहिँ, किनभने नयाँ पाठ्यक्रम भएको हुनाले स्ट्यान्डर्डाइज टेस्ट गर्नको लागि त धेरै टाइम पनि लाग्छ, तर त्यस्तो खालका प्रश्नहरूको मोडेलहरू नयाँ पाठ्यक्रममा जुन किसिमको ज्ञान, बोध, होइन, प्रयोग र उच्च क्षमता अनुसारका त्यही किसिमका प्रश्नपत्रहरू भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र यसलाई चाहिँ हामीले जुन किसिमले विगतमा हामीले नलेज लेभलमा धेरै चाहिँ सोध्थ्यौँ, अब अहिले चाहिँ ज्ञान मात्र होइन कि सबै कुराहरू हाम्रो पाठ्यक्रमले जुन किसिमको कुराहरू दिएको छ, पाठ्यक्रममा आधारित प्रश्नपत्रहरू निर्माण भएका छन् र त्यसअनुसार अगाडि बढ्छ।
सर, यसपालिको परीक्षामा 5,04,000 विद्यार्थी सहभागी हुँदैछ। यसपालिको परीक्षालाई एक किसिमको शान्तिपूर्ण, भयरहित र मर्यादित रूपमा बनाउनको लागि राष्ट्रिय परीक्षा बोर्डले कस्तो खालको व्यवस्था मिलाइएको छ? जनशक्ति कसरी कति परिचालित गरिएको अवस्था छ?
यो चाहिँ के छ भने हामीले केन्द्रबाट विशेष गरी प्रदेश परीक्षा व्यवस्थापन समिति र जिल्ला परीक्षा व्यवस्थापन समितिले चाहिँ जिल्ला तहमा केन्द्राध्यक्ष, निरीक्षकहरू र सुरक्षा निकाय, जिल्ला परीक्षा सुरक्षा समितिले सुरक्षा निकायले पनि त्यो खालको कामहरू गरिरहेको छ। त्यसैले केन्द्रबाट सबैलाई त्यही किसिमको निर्देशन हामीले पठाएका छौँ र आफ्नो आफ्नो जिम्मेवारीहरू जिल्ला तहमा, विद्यालय तहमा निर्वाह गरिरहेको अवस्था चाहिँ छ। हजुर,
सर, अन्तिममा जुन अहिले एसईई दिनका लागि विद्यार्थीहरू परीक्षा केन्द्रमा उपस्थित भइसकेको छ, भित्र प्रवेश गरिरहेको अवस्थामा अब विद्यार्थीलाई अन्तिम सन्देश केही छ?
होइन, विद्यार्थीहरूले राम्रोसँग एकदमै शान्त वातावरणमा आफूले पढेको, आफूले जानेको कुराहरू परीक्षामा चाहिँ लेख्नको लागि मैले अनुरोध गर्न चाहन्छु र हार्दिक शुभकामना दिन चाहन्छु। र कुनै किसिमले परीक्षाको भएर परीक्षा छ भनेर त्यस्तो टेन्सन नभइकन, कुनै नआत्तिकन आफ्नो नियमित रूपले परीक्षा दिनको लागि फेरि शुभकामना दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा। अब केही बेरपछि यस वर्षको माध्यमिक शिक्षा परीक्षा यसै सुरु हुन गइरहेको छ। अहिले सिमसिमे पानी पनि परिरहेको छ, विद्यार्थीहरू आउने क्रम छ। विद्यार्थीहरू एसओएसको परीक्षा केन्द्रभित्र चाहिँ विद्यार्थीहरू प्रवेश गरिरहेको छ। अब 8 बजेदेखि चाहिँ परीक्षा सुरु हुन गइरहेको छ। सिमसिमे पानीका बीच पनि विद्यार्थीहरू एउटा महत्त्वपूर्ण परीक्षा भएकोले चाहिँ एकदम उत्साहका साथ, जोस र जागरका साथ चाहिँ यहाँ हामी देख्न सक्छौँ। उहाँहरू परीक्षा केन्द्रभित्र प्रवेश गरिरहेको छ।
हस् नारायणजी, जानकारीका लागि धन्यवाद।
धेरै विद्यार्थीहरू आउने क्रममा छ र
उनी थिए हाम्रा शिक्षा संवाददाता नारायण किलम्बु। अहिले 8 बजेदेखि हुने एसईई परीक्षा बारेमा हामीलाई थप जानकारी दिँदै। 7 प्रदेश मध्ये बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनलाई बहुमत जुटाउन सकस छ। चैत 22 भित्रै विश्वासको मत लिनुपर्ने बाध्यतामा रहेका 3वटै प्रदेशका मुख्यमन्त्री अहिले केन्द्रको निर्देशन र सहयोग कुरिरहेका छन्। यसै विषयमा थप समाचार हामी ब्रेकपछि दिनेछौँ। साथै दुर्गममा उडान गर्ने जहाजको संख्या घट्दै गएको अवस्थामा ट्रङ्क रुट अर्थात् सुगम क्षेत्रमा उड्ने जहाजको संख्या भने बढेको लगायतका समाचार पनि हामी ब्रेक पछि दिने।
जंगली हात्तीको आक्रमणबाट हिजो साँझ झापामा एक महिलाको मृत्यु भएको छ। झापाको शिवशताक्षी नगरपालिका 11 की पवित्र भेटवालको हात्तीको आक्रमणमा मृत्यु भएको हो। उनका श्रीमान दिलीप भेटवाल घाइते छन्। दिलीपको बिर्तामोडस्थित बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ। जंगलमा दाउरा खोज्न गएका बेला उनीहरू आक्रमणमा परेका थिए। जंगली हात्तीको आक्रमणबाट यो वर्ष झापामा 5 जनाले ज्यान गुमाइसकेका छन्। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्नुलाई के भन्ने? ए. दुरुपयोग रोक्ने प्रयास, बी. उपादेयता नदेखेर, सी. हचुवाको निर्णय। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। रङ्गमञ्च र नाटक संस्कृतिलाई प्रवर्धन गर्न के गर्नु पर्ला?
रैथाने संस्कृतिमा रहेका जुन स्टोरीहरू छ नि, कथाहरू, त्यसलाई हामीले नाटकमा रङ्गमञ्चमा ल्यायौँ भने
ठाउँ ठाउँमा हुनुपर्छ। मान्छेहरूले यो सब एकदम आफ्नो मन लगाएर हेरिदिनुपर्छ।
स्कुलहरूमा पनि हामीले चाहिँ त्यो किसिमको प्रवर्धन सुरुदेखि नै चाहिँ बच्चाहरूलाई त्यो किसिमको मोटिभेसन चाहिँ गर्दै लैजानुपर्छ जस्तो लाग्छ।
कलाकारहरूले कला त छ तर पनि सरकारले विशेष ध्यान नदिएको कारणले चाहिँ विदेशिन बाध्य भएका छन्।
हाम्रा संस्कृतिसँग सम्बन्धित नाट्य वा चाहिँ नाटकहरूलाई प्रवर्धन गर्ने, मञ्चन गर्ने,
नाटक अभिनयको अभ्यासहरू गराउने। अब काठमाडौँको स्कुलहरूमा त अलिअलि म शिक्षा क्षेत्रमा अलिअलि देख्छु।
स्टेजमा नाटकभन्दा बढी टेन्सन हुन्छ आफ्नो घरको, त्यसकारण कमसेकम उसको पारिश्रमिक पुग्नु पर्यो।
हाम्रो वीरगन्जमा मात्रै सिनेमा हल छ तर नाटक हल छँदै छैन।
प्लेटफर्म दिएर चाहिँ उहाँहरूको प्रचार प्रसार बढी गरेर चाहिँ उहाँहरूको मनोबल बढाउनु पर्यो।
हाम्रो केन्द्रमा त अलरेडी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छँदैछ, त्यस्तै प्रदेश अनि जिल्लामा पनि गठन हुनु पर्यो।
पुराना कलाकारहरूलाई देखि लिएर अब नयाँ कलाकारहरूलाई पनि संरक्षण गर्नुपर्छ।
विशेष गरी चाहिँ नाटक प्रदर्शन गर्ने त्यस्तो खालको संरचना निर्माण गर्न जरुरी छ।
बेला बेलामा यसको चाहिँ प्रशिक्षण कार्यक्रमहरू जस्ता भइदेखि
गाउँ गाउँमा रङ्गमञ्च पुर्याउनु पर्ने हुन्छ।
उहाँहरूले एउटा टिम बनाएर रङ्गमञ्चको स्थापना गर्नुपर्छ।
गाउँघरमा जस्तै नाटकहरू हुन्छन् तिनीहरूलाई नाटक गर्नुपर्छ र नाटक प्रदर्शनमा बजेटहरू छुट्याउनुपर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
दुर्गममा उडान गर्ने जहाजको संख्या घट्दै गएको अवस्थामा ट्रङ्क रुट अर्थात् सुगम क्षेत्रमा उड्ने जहाजको संख्या भने बढेको छ। सुगममा यात्रुको संख्या धेरै हुने र नाफा पनि बढी कमाउने पाइने भएकाले वायु सेवा कम्पनीहरूले जहाज थपेका हुन्। पछिल्लो एक वर्षमा 3वटा वायु सेवा कम्पनीले 5वटा नयाँ जहाज थप गरेका छन्, जसमा बुद्धले 1, यतिले 2 र श्री एयरलाइन्सले 2वटा जहाज भित्र्याएका हुन्। बुद्ध र यतिले ATR 72 विमान ल्याएका छन् भने श्री एयरलाइन्सले 80 सिट क्षमताका नयाँ सिरिजका बम्बार्डियर जहाज ल्याएको हो। जहाजको संख्या थपिँदा वायु सेवा क्षेत्र थप बलियो र विश्वसनीय हुने दावी नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ।
वायुसेवा कम्पनीलाई पनि कुनै जहाजहरू टेक्निकल भयो हैन, कुनै जहाजहरू तपाईँको चाहिँ केही कारणले गर्दा बिग्रियो भनेपछि त्यसको एज अ ब्याकअपको रूपमा चाहिँ प्यासेन्जरको उडानको समयमा कम्प्रोमाइज गर्न नपर्ने गरी चाहिँ तपाईँको चाहिँ उनीहरूले आफ्नो यात्रुलाई चाहिँ टाइममै गन्तव्यमा पुर्याउने भएकोले गर्दा यो कमर्सियल्ली र आर्थिक रूपमा र प्यासेन्जरको पोइन्ट अफ भ्यूबाट पनि वायुयानहरूको चाहिँ जुन तपाईँको चाहिँ सङ्ख्याहरू थपिनु भनेको यो भनेको पोजिटिभ सङ्केत हो।
सरकारी वायु सेवा कम्पनीले नेपाल वायु सेवा निगमले भने जहाज थप्न सकेको छैन। श्री एयरलाइन्सले 2वटा नयाँ जहाज मार्फत अबको केही दिनमै सुर्खेत, तुमलिङटार, भरतपुर लगायतका गन्तव्यमा उडान गर्ने तयारी थालेको छ।
अब हामीले निकट भविष्यमा कसो भने यो दुईवटा जहाज थप्न साथ नयाँ नयाँ सेक्टरमा जाने भनेर हाम्रो चाहिँ योजना छ। अब जस्तै हामीले भरतपुर र तुमलिङटार हामीले सुरु गर्न खोजिरहेको छौँ, किनभने दुवै सेक्टर भनेको टुरिस्ट सेक्टर हो हैन। अनि त्यहाँ कम जहाजहरू मात्रै छ अहिले एभाइलेबल हैन, 42 सिटर मात्र छ। हामीले त्यहाँ 80 सिटर बाट उडान गरेर सकेसम्म चाहिँ त्यहाँको यात्रुहरूलाई चाहिँ सुविधा होस् भन्ने चाहिँ हामीले चाहन्छौँ।
अहिले सुगम क्षेत्रमा उडान गर्ने बुद्धसँग 17, श्रीसँग 10, यतिसँग 7 र सौर्य एयरलाइन्ससँग 3वटा जहाज छन्। हरेक वर्ष हवाई यात्रुको संख्या 10 देखि 12% बढ्दै गएको छ। सन् 2023मा 80 लाखले आन्तरिक यात्रा गरेकोमा यो वर्ष 85 लाख पुग्ने अनुमान नागरिक उड्डयन प्राधिकरणको छ।
जो कोहीको भान्साका लागि अनिवार्य तरकारी हो आलु। त्यसैले पनि आलु खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। हाताहाती कारोबार हुने भएकाले किसानले अन्य खेती छाडेर आलु खेती नै रोज्न थालेका छन्। नुवाकोटका दक्षिण पूर्वी भेगका किसानका लागि आलु आम्दानीको दरिलो र भरपर्दो स्रोत बनेको छ।
नुवाकोट खानी गाउँका इब कुमार ढकालले आलु खेतीकै भरमा 6 रोपनी जग्गा जोडे र घर पनि बनाए। उनको सामाजिक र आर्थिक हैसियतको जग करिब 2 दशकदेखिको आलु खेती नै हो। ढिकुरेका दीपक ढकालको परिवार पनि आलु खेतीकै भरमा चलेको छ। इब कुमार र दीपक आलु खेतीमा आबद्ध प्रतिनिधि किसान हुन्। उनीहरू जस्तै दक्षिण पूर्वी नुवाकोटका सयौं परिवार आलु खेतीमा आबद्ध छन्।
बच्चा पढाउनदेखि लिएर आफ्नो व्यवहारिक चलाउन हामीलाई विदेश जानुपर्ने अवस्था छैन। यसले गर्दा हामीले अब घर बनाउन सक्यौँ, खेत पनि जोड्यौँ। अब यो आलु खेती गर्न थालेपछि मैले अब 4 रोपनी जग्गा थियो, अहिले मेरो 10 रोपनी जग्गा छ। यो आलु खेतीबाटै जोडेको हो।
नुवाकोटमा अहिले संस्थागत र व्यक्तिगत गरी झन्डै 3500 घरधुरी आलु खेतीमा संलग्न छन्। हिउँदे बालीको रूपमा गहुँ तोरी जस्ता परम्परागत खेती गर्दै आएका खानी गाउँका किसानले 2060 सालदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आएका छन्। थोरै मेहनतमा छिट्टै उत्पादन हुने र आम्दानी पनि राम्रो हुने भएपछि खानीगाउँ, ढिकुरे, चौगोडा, थानसिङ तथा छरेका किसान आलु खेतीमा संलग्न भएका हुन्।
थोरै समयमा धेरै उत्पादन गर्न सकिने, आफ्नो आर्थिक कारोबार, आफ्नो आर्थिक स्थिति बढाउन सकिने, यसरी आफ्नो जीविकोपार्जन गर्न सजिलो भइरहेको छ अहिले।
मलिलो बलौटे माटो, उपयुक्त हावापानी र पर्याप्त सिँचाइ सुविधा भएको खानी गाउँबाट सुरु भएको आलु खेती जिल्लाका अन्य ठाउँमा पनि फैलिँदै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र आलु जुन कार्यक्रममा समेटिएपछि त अहिले जिल्लाका करिब 4000 हेक्टर क्षेत्रफलमा आलु खेती हुने गरेको छ। विगतमा प्रति हेक्टर 21 मेट्रिक टन उत्पादन हुने गरेकोमा परियोजना र आलु जुन कार्यक्रमका कारण अहिले प्रति हेक्टर झन्डै 30 मेट्रिक टन आलु उत्पादन हुने गरेको छ।
लगभग 4000 हेक्टरमा चाहिँ अहिले चाहिँ आलु खेती भइरहेको चाहिँ तथ्याङ्क छ।
नुवाकोटमा यस वर्ष करिब 70,000 मेट्रिक टन आलु उत्पादन भएको र झन्डै 1 अर्ब रुपैयाँ बराबरको काठमाडौँ र पोखरा लगायत विभिन्न सहरमा निकासी भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नुवाकोटले जनाएको छ। विगतमा बिउ आलुमा समेत परनिर्भर नुवाकोट अहिले बिउ आलु निर्यातका लागि समेत सक्षम भएको छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
अमेरिकाको बाल्टिमोरमा मालवाहक पानी जहाजको ठक्करले पुल भत्किएपछि नदीमा खसेका सवारी साधनमध्ये एउटाबाट दुईजनाको शव निकालिएको छ। पाटापस्को नदीमा खसेका सवारी साधनमध्ये एउटा रातो गाडीबाट दुईजनाको शव निकालिएको हो। नदीमा खसेका अन्य चारजनाको पनि मृत्यु भएको आशंका गरिएको छ। पानी जहाजको ठक्करले फ्रान्सिस स्कट की पुल भत्किए लगत्तै सुरु भएको उद्धार कार्य अझै जारी छ। अनुसन्धानकर्ताका अनुसार हवाई जहाजको ब्ल्याक बक्स जस्तै दुर्घटनामा परेको डाली नामको सिंगापुरको ध्वजावाहक पानी जहाजको डेटा रेकर्डर भेटिएको छ। अमेरिकी कोस्ट गार्डले जहाजमा 15 लाख ग्यालन इन्धन र हानिकारक कार्गो रहे पनि स्थानीय नागरिकलाई कुनै जोखिम नरहेको बताएको छ। पानी जहाजको 22 सदस्यीय चालक दलका सबै भारतीय नागरिक रहेको र उनीहरू सबै सुरक्षित रहेको कोस्ट गार्डले जनाएको छ। प्राविधिक गडबडीले विद्युत आपूर्तिमा समस्या आउँदा जहाज पुलमा ठोकिएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सो पुल निर्माणको सम्पूर्ण खर्च अमेरिकी सरकारले बेहोर्ने र पुल तथा बन्दरगाह छिट्टै सञ्चालनमा ल्याउने बताएका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नेपाल ए र आयरल्यान्ड ओल्स बीचको 3 खेलको T20 series आज सुरु हुँदैछ। नेपाल एले आफ्नो दोस्रो सिरिज त्रिवी मैदानमा खेल्न लागेको हो। यसअघि नेपाल एले क्यानाडा 11सँग मूलपानी मैदानमा सिरिज खेलेको थियो। त्यो सिरिज नेपाल एले 1-2 गुमाएको थियो।
विनोद भण्डारीको कप्तानीमा रहेको टिममा राष्ट्रिय टिमबाट खेलिसकेका 11 खेलाडी सहभागी छन्। तुलनात्मक रूपमा नेपाली टिमको ब्याटिङ लाइन अप बलियो देखिएको छ। 2 महिना अघि भएको प्रधानमन्त्री कपका उत्कृष्ट खेलाडी समेटेर प्रशिक्षक ज्ञानेन्द्र मल्लले T20 टोली घोषणा गरेका हुन्। आयरल्यान्डले यसअघि नेपालको सिनियर टिमसँग पनि सिरिज खेलेको थियो। सो सिरिजका दुवै खेल गुमाएको आयरल्यान्ड नेपाल एलाई हराउने योजनामा छ। आयरल्यान्डको टिमका 9 खेलाडीले राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। टेस्ट सदस्य राष्ट्र आयरल्यान्डको दोस्रो रोजाइको टोली भए पनि उत्कृष्ट खेलाडी रहेको प्रशिक्षक मोन्टी देसाईले बताएका छन्। यद्यपि यसअघिका दुई खेलमा नेपालको सिनियर टोलीले 6 विकेट र 71 रनको जित हात पारेर सिरिज क्लिन स्वीप गरेको थियो। सिरिजको दोस्रो खेल भोलि र तेस्रो खेल 18 गते हुनेछ। त्यसपछि यी दुई टिमले 3 खेलको एक दिवसीय सिरिज पनि खेल्नेछन्। विभागीय टिम त्रिभुवन आर्मी क्लब 14औं संस्करणको इटहरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। इटहरी रंगशालामा बुधबार राति सम्पन्न पहिलो सेमिफाइनल खेलमा साबिक विजेता सगरमाथा क्लब मोरङमाथि पेनाल्टी सुटआउटमा 2-1 गोलको जित हात पार्दै आर्मी उपाधि नजिक पुगेको हो। निर्धारित समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। आर्मीको जितमा गोलकिपर विकेश कुथु नायक बने। उनले सगरमाथाको 3वटा प्रहारलाई विफल पारे। दिवाकर चौधरीको प्रहार रोक्न सकेनन्। विमल खर्ती मगरको प्रहार भने आकाशिएको थियो। आर्मीका फतेमान घले र रिपु भुलालले गोल गरे। क्वार्टर फाइनलमा समेत पेनाल्टीमा बिर्तामोड युनाइटेड विरुद्ध 3वटा प्रहार रोकेका कुथु म्यान अफ the match चुनिए। आज हुने दोस्रो सेमिफाइनलमा साबिक उपविजेता चर्च बोइज युनाइटेड काठमाडौँ र आयोजक राष्ट्रिय जागृति क्लब बीच प्रतिस्पर्धा हुनेछ। शनिबार हुने फाइनल खेलको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। कीर्तिमानी योगफल तयार पारेको सनराइजर्स हैदराबादले जारी इन्डियन प्रिमियर लिग आइपिएलमा पहिलो जित हासिल गरेको छ। गैराती सम्पन्न खेलमा मुम्बई इन्डियन्सलाई 31 रनले पराजित गर्दै हैदराबादले पहिलो जित दर्ता गरेको हो। मुम्बई भने लगातार दोस्रो खेलमा पराजित भयो। राजीव गान्धी अन्तर्राष्ट्रिय रंगशालामा सुरुवाती ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाएर 277 रन बनाएको थियो, जुन आइपिएल इतिहासकै सर्वाधिक ठूलो योगफल हो। यसअघि 2013 को सिजनमा रोयल च्यालेन्जर्स बेङ्गलोरले पुणे वारियर्स विरुद्ध 263 रन बनाएको थियो। हैदराबादका लागि द्राविड हेड र मयंक अग्रवालको जोडीले 25 बलमा 45 रनको ओपनिङ साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए। अग्रवाल 11 रनमा बाहिरिए, हेडले 62 रन जोडे। अभिषेक शर्माले 23 बलमा 63 रन बनाए। उनी खेलको प्लेयर अफ the match समेत घोषित भए। हेनरिक क्लासेन 34 बलमा 80 रनमा not out रहे। उनलाई एडेन मार्करमले 42 रनको योगदानसहित साथ दिए। मुम्बईका कप्तान हार्दिक पाण्डे, जेराल्ड कुटिच र पीयूष चावलाले एक एक विकेट लिए। मुम्बईका लागि हार्दिक पाण्डे, जेराल्ड कोएट्जी र पीयूष चावलाले एक एक विकेट लिए। जवाफमा 278 रनको विशाल योगफल पछ्याएको मुम्बई इन्डियन्सले 20 ओभरमा 5 विकेट गुमाएर 246 रन मात्रै बनाउन सक्यो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।